यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संयुक्त राज्य अमेरिकामा ट्रम्प प्रशासनले गरेको केही आप्रवासी नीतिमा कडाइका कारणले गर्दा यसले विश्वमै एक खालको नयाँ हलचल ल्याएको छ। यो परिवर्तित आप्रवासी नीतिका कारणले नेपाल अमेरिकामा बसिरहेका नेपालीहरू र विशेष गरी त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरूलाई के कस्तो असर पार्छ त, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ एभेन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनाल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी।
कस्तो छ अहिले आप्रवासी नीतिमा केही कडाइ गरिसकेपछि त्यहाँ गएर बसिरहेका नेपालीहरूलाई बाँच्न गाह्रो हो भन्ने खालका हल्ला विशेष गरी सामाजिक सञ्जालमा चलिरहेको छ, त्यो हो स्थिति?
सुशीलजी, सबैभन्दा पहिला मैले एभेन्युज खबर टेलिभिजनका दर्शकहरूलाई हेरेर आज काठमाडौँ स्थित हाम्रो यो एभेन्युजको स्टुडियोबाट सुशीलजीसँग म कुरा गर्दैछु। सबैभन्दा पहिला काठमाडौँबाट सबैलाई नमन गर्न चाहेँ र सुशीलजीको प्रश्नको एन्सर अब म सुरु गर्छु। अहिले ट्रम्पले जब उनी राष्ट्रपतिमा निर्वाचित भएर आए त्यसपछि उनले चाहिँ अवलम्बन गरेका नीतिहरूका बारेमा तपाईँ हामीले यसभन्दा अगाडि पनि समाचारमा पनि विशेष कार्यक्रमहरूमा पनि निर्वाचन पूर्व पनि निर्वाचन पश्चात पनि शपथ नहुँदै पनि शपथ भएपछि पनि हामीले कुराकानी गरेकै छौँ।
निर्वाचन पूर्व पनि कुराकानी गरे।
हाम्रा दर्शकहरूलाई हामीले चाहिँ बारम्बार यसबारेमा अपडेट गराइरहेकै छौँ। आज चाहिँ अहिले काठमाडौँमै भएको बेला चाहिँ अहिलेसम्मको समग्र जुन अब जनवरी 20 मा उनले जसरी शपथ खाएर उनले आफ्नो कार्यकाल सुरुवात गरे, त्यसपछि उनले लिएका नीतिहरू आप्रवासीहरूको सम्बन्धमा लिएको नीति मात्रै होइन, उनले लिएका हरेक नीतिहरूले अहिले अमेरिकामा मात्रै होइन संसारभरि एक प्रकारको चाहिँ तरङ्ग नै आइरहेको अवस्था छ सुशीलजी। त्यसमा पनि तपाईँकै क्वेसनमा फेरि केन्द्रित भएँ, आप्रवासीहरूको सन्दर्भमा जे जस्ता नीति लिए ती असाध्यै महत्त्वाकांक्षी, असाध्यै महत्त्वपूर्ण निर्णय, असाध्यै विवादित निर्णय, असाध्यै समर्थनमा पनि एक प्रकारको माहौल, अर्कोतिर विरोधमा पनि त्यत्तिकै माहौल, अनि विवादित होइन समर्थन, सबै कुराहरूको त्यो कम्बिनेसन हुँदै हुँदै जे आइरहेको छ र अहिले राष्ट्रपति ट्रम्पले जे गरिरहेका छन् यो चाहिँ अमेरिकामा अहिलेसम्मकै सबैभन्दा कडा कदमको रूपमा हेरिएको छ यसलाई, हो आप्रवासीहरूको सम्बन्धमा।
आप्रवासीको सन्दर्भमा विशेष गरी
र त्यो चाहिँ कडा नीति अब कतिसम्म सफल हुन्छन् उनी यो चाहिँ भन्न गाह्रो छ, तर यदि उनले भने अनुसार नै यो नीतिमा कडाइ गर्दै गएर यसलाई कार्यान्वयन गरे भने अमेरिकामा त्यसको ठुलो असर पर्नेछ। अमेरिकामा मात्रै होइन संसारभरि त्यसको ठुलो असर पर्नेछ भन्ने मलाई लाग्छ।
त्यो असर चाहिँ नेपाली अनि नेपाली आप्रवासीहरू र विशेष गरी त्यहाँ अध्ययन गर्न गएका विद्यार्थीहरूलाई त्यो असर नकारात्मक कि सकारात्मक?
अब यस्तो छ, दुईटै कुरा छ, नकारात्मक प्रभाव पनि परेको छ, त्यसबाट असर परेका छन् र सकारात्मक पनि परेको छ। जस्तै उनले चाहिँ जस्तो निर्वाचनको बेला र निर्वाचित भएर आएपछि र व्हाइट हाउसमा आफ्नो जिम्मेवारी सम्हालेपछि उनले भनेको कुरा के हो भने मेरो देश अमेरिकामा यदि कोही कुनै देशबाट आउँछ भने स्वागत छ, तर भिसा लिएर आउनु पर्यो, लिगल्ली आउनु पर्यो, कानुनी वैध तरिकाले आउनु पर्यो।
वैध तरिकाबाट आउनु पर्यो।
जुलुस निकालेर भिडमभिड गरेर होइन, अनि त्यसपछि मेरा अमेरिकन सुरक्षाकर्मीहरूलाई धकेल्दै बार तोड्दै होइन, अनि त्यसपछि सुरक्षा घेरा तोड्दै कसैले जबरजस्ती अमेरिका प्रवेश गर्छ भने म चाहिँ सहँदिनँ र तिनीहरूलाई म डिपोर्ट गर्छु। अवैधानिक रूपमा प्रवेश गरेका र अवैधानिक रूपमा त्यहाँ चाहिँ लुकेर बस्ने, लुकेर काम गर्ने अनि लुकेर बसेकै अवस्थामा पनि क्राइम गर्नेहरूलाई म छोड्दिनँ। उनले भनेको चाहिँ त्यो हो। त्यो कुराले गर्दाखेरि जसले चाहिँ अवैधानिक बाटो हुँदै गए उनीहरूलाई अप्ठ्यारो पनि भयो, जसले लुकेर बसेका छन्, जसले लुकेर काम गरेका छन्, जसले त्यहाँको चाहिँ नियम कानुन अनुसार छैनन् तिनीहरूलाई एकदमै अप्ठ्यारो भयो। त्यो चाहिँ अब त्यसको असर त्यस्तो भयो। अर्कोतिर पोजिटिभ कुरा चाहिँ के हो भने जो त्यो देशमा लिगल्ली बस्छन्, चाहे अमेरिकी नागरिक हुन् या ग्रिन कार्ड होल्डर हुन् अथवा चाहिँ तपाईँ हामी कोही पनि बाहिरबाट अमेरिकामा चाहिँ गएर जसले लिगल्ली भिसा लिएर गएर बसेका छन्, त्यही पनि त्यहाँ पनि क्रिमिनल गतिविधिहरूलाई कन्ट्रोल गर्नका लागि, आपराधिक गतिविधिहरूलाई कन्ट्रोल गर्नका लागि अलिकति कडाइ गर्नु होइन, अनि त्यसपछि कानुन अनुसार अगाडि बढ्नु भनेको त पोजिटिभ पनि हो। त्यस कारणले नेगेटिभ र पोजिटिभ दुईटै पक्षहरू छन्।
तर यतिखेर सामाजिक सञ्जालमा के हल्लाहरू चलिरहेको छ भने विशेष गरी नेपालको एउटा प्रवृत्ति भनेको स्टुडेन्ट भिसामा त्यहाँ जाने, विद्यार्थीको रूपमा जाने र त्यहीँको नागरिक बन्ने प्रक्रियामा लामो समय त्यहीँ बस्ने, त्यो प्रक्रियामा रहेका व्यक्तिहरूलाई विशेष गरी ती विद्यार्थीहरूलाई होइन अहिले भोकभोकै परे, अप्ठ्यारो परिरहेको छ, काम पाइरहेका छन्, हेप्ने जुन खालको आप्रवासी दृष्टिकोण नीति परिवर्तन भएपछि एउटा समाजको मानसिकता निर्माण हुँदै जान्छ नि होइन, त्यस्ता व्यक्तिहरूप्रति हेर्ने त्यो समाजले गर्ने व्यवहार परिवर्तनका कारणले गर्दा नेपाली विद्यार्थीहरू भोकभोकै परे भन्ने खालका हल्लाहरू सामाजिक सञ्जालमा व्याप्त छ।
राइट।
त्यो सत्य कति हो यहाँ?
अब हल्लाहरू यति धेरै आए अहिले जब चुनावको नतिजा डिक्लियर भइसकेपछि अथवा त्योभन्दा अगाडि भनौँ अथवा नतिजा डिक्लियर भइसकेपछि हल्लाहरूको त अब यो नेपाल हल्लै हल्लाको देश हो, हेर्नुहोस्, अन्यथा नमान्नु होला दर्शकहरू, मैले माफी चाहन्छु, म पनि एउटा नेपाली हुँ, तर यो हल्लै हल्लाको देश हो। यहाँ यति धेरै हल्ला हुन्छ कि त्यो हल्लामा पनि एउटाले एक थोक भन्यो, त्यसमा चाहिँ अर्कोले डबल बनाइदिन्छ, त्यसले अर्कोलाई भन्दा त्यसलाई चौबल बनाइदिन्छ। हामी हल्लै हल्लामा बाँचेका छौँ। कौवाले कान लग्यो भनेपछि हामी कमसेकम ए साँच्चै कौवाले कान लगेको हो त भनेर कान नछाप्ने अनि कता गयो कौवा भन्न थाल्छौँ। हाम्रो त्यो समस्या छ। जति पनि कुराहरू अफवाहहरू फैलिए तिनमा सत्यता छैन, तर सत्यता चाहिँ के हो भने चाहे विद्यार्थीको रूपमा गएकाहरूले लुकेर काम गर्ने सन्दर्भमा होस्, अब लुकेर काम गर्ने अवस्था रहेन, तर विद्यार्थी भिसामा जो F1 भिसामा गए उनीहरू युनिभर्सिटीमा कन्टिन्युली उनीहरूले चाहिँ पढिरहेका छन्, क्लास लिइरहेका छन्, रेगुलर छन्, एब्सेन्ट छैनन्, बाहिर चाहिँ कुनै अवैधानिक काम गरेका छैनन् भने उनीहरूलाई कुनै पनि समस्या भएन।
रहेन, समस्या छैन। कस्तालाई समस्या छ त?
तर समस्या कस्तो लाग्यो भन्दाखेरि अब नेपालबाट त जो पनि अमेरिका पढ्न जान्छन् उनीहरूलाई त्यो F1 भिसामा जानेहरूले काम गर्न पाउँदैनन्। काम गर्न पाउने कस्तोमा हुन्छ भने एउटा चाहिँ अप्सन हुन्छ त्यहाँ चाहिँ जुन कलेजमा अथवा जुन युनिभर्सिटीमा पढ्न जान्छन् उनीहरूले त्यो युनिभर्सिटीले अनुमति दियो भने 20 देखि 24 घन्टासम्म हप्ताको, होइन, which is nothing, के पनि होइन त्यो 20 देखि 24 घन्टा काम गरेर त पुग्दै पुग्दैन।
आमा, आहा,
अनि नेपालबाट आमा बाबाले फी तिरेर छोराछोरीलाई पढाउन नसक्ने, किनभने डलरमा अनि त्यहाँको एभरेज भनेको अहिले अमेरिकामा चाहिँ 40 देखि 50 हजार वर्षको फी पर्छ। 40 देखि 50 हजार डलर भनेको त नेपाली कन्टेस्टमा त हाम्रो त एकदमै त्यो हामी कसैले पनि, म यदि नेपालमा भएको भए मैले एफोर्ड गर्न सक्दैन थिएँ, जो कसैलाई पनि गाह्रै हुन्छ होला नि, केही सीमित मान्छेहरू उनीहरूलाई जति भए पनि प्रब्लम नहोला, तर आम रूपमा हामीले आम पब्लिकको कुरा गर्दाखेरि, नागरिकको हाम्रो सबै स्तरको कुरा गर्दाखेरि त गाह्रो हुन्छ। अनि लुकेर काम गर्छन्, लुकेर काम गर्न अब नपाइने भयो, त्यसले गर्दा असर चाहिँ पक्कै विद्यार्थीलाई ठुलो असर परिरहेको छ।
परिरहेको छ, परिरहेको छ। यहाँको अनुमानमा त्यस्ता नेपाली विद्यार्थीहरू कति होलान्?
नेपाली विद्यार्थीहरू अहिले करिब करिब 17-18 हजार विद्यार्थीहरू त्यसरी अमेरिकामा रहेको भन्ने एउटा तथ्याङ्क छ जुन चाहिँ त्यहाँको स्टेट डिपार्टमेन्टले चाहिँ दिन्छ। तर अहिले के हुन्छ भने यो सङ्ख्या तलमाथि भइरहन्छ, कसैको कोर्स पुरा भएर फर्किने हुन्छन्, कसैले त्यहीँ कोर्स पुरा गरेर त्यहीँको लिगल बाटोहरू लिएका हुन्छन्, कोही चाहिँ आइरहेका हुन्छन्, गइरहेका हुन्छन्, त्यस कारणले तलमाथि चाहिँ भइरहन्छ।
हुनसक्छ। भनेको सरदर करिब 18,000 जति नेपाली विद्यार्थीहरू अमेरिकामा अहिले अप्ठ्यारोमा छन्।
तर विद्यार्थीहरू अमेरिकामा हो त्यति चाहिँ अप्ठ्यारोमा चाहिँ देखिन्छन्।
तपाईँको कुरा सुन्दा त्यो बुझेँ मैले होइन। त्यो अप्ठ्यारो भनेको त दैनिक जीवन निर्वाह गर्नका निमित्त पैसाको अभाव हुनसक्छ, भोकभोकै रहेको अवस्था पनि हुन सक्ने भयो नि त होइन।
हो हो, जस्तो बाबुआमाले यताबाट पठाउन सक्ने, हेर्न सक्ने अथवा ती त्यसरी गएका विद्यार्थीहरूको अमेरिकामा आफन्तहरू कोही भएर उनीहरूले अलिकति सपोर्टिङ रोल निर्वाह गरिदिए भने होइन त्यो चाहिँ भयो, नत्र भने त यहीँबाट पठाएर जसले गर्छन्। अनि फेरि हाम्रो एउटा चाहिँ कस्तो चाहिँ ट्रेन्ड सुरु भएको छ नेपालमा भने 11-12 कक्षा पास गर्न पाएको छैन छोराछोरीलाई विदेश पठाउने, त्यहाँ के छ के छ हामी के पनि अभिभावकले त्यसमा के पनि नहेर्ने। अनि जब विद्यार्थी वहाँ पुग्छ, विद्यार्थी त्यहाँ पुगिसकेपछि उसले के गर्छ, अमेरिकन विद्यार्थी हेर्छ, अरू देशबाट आएका विद्यार्थी हेर्छ, हुने खानेका छोराछोरीहरू हेर्छ, गाडी चढेका छन्, टन्न खर्च गरेका छन्। अनि के हुन्छ, नेपाली जो हाम्रो यहाँबाट गएका र आर्थिक अवस्था ठिकै भएका मान्छेहरूले त त्यो फेसिलिटी चाहिँ आफूले चाहिँ त्यसलाई प्रयोग गर्न पाउँदैनन् अनि उनीहरूमा नैराश्यता सुरु हुन्छ, डिप्रेसनमा जान्छन्, कैयौँ विद्यार्थीहरू सुसाइड गर्छन्। त्यस कारणले म त भन्छु आज एभेन्युज टेलिभिजन हेरिरहेका दर्शकहरूलाई पनि सुशीलजीको यो कार्यक्रम मार्फत म के अनुरोध गर्न चाहन्छु भने कसैले पनि कृपया 12 कक्षा पास गरेर ग्रेजुएसनका लागि अमेरिका छोराछोरी पठाउँदै हुनुहुन्छ भने म बिन्ती गर्छु नपठाउनु होला। हामीले त्यहाँ बिजोग देखेका छौँ, बिजोग एका दुई बाहेक। तर जसले ब्याचलर्स सकेर मास्टर्स गर्नका लागि पठाउनुहुन्छ अथवा मास्टर्स सकेकाले पिएचडी गर्नका लागि अथवा विशेषज्ञता कुनै पनि अर्को डिग्रीका लागि पठाउनुहुन्छ, it's okay, त्यसलाई केही फरक पर्दैन। तर आफूले यहाँबाट एफोर्ड गर्न सकिँदैन भने अब अमेरिकामा त्यहीँ लुकेर काम गर्ला छोराले छोरीले अथवा त्यहीँबाट खर्च चलाउलान् भन्ने अवस्था त्यति सहज छैन जुन जो बाइडेन अथवा त्योभन्दा अगाडिको अवस्था थियो, त्यो छ रियालिटी।
थियो। यहाँले बिजोग भन्नुभयो, कस्तो खालको बिजोग देख्नुभयो नेपालीहरूको?
बिजोग भनेको कस्तो भने खर्च गर्न पैसा हुँदैन, अब उहाँ त डलरमा खर्च गर्नु पर्यो। हामीले यहाँबाट $1 लाख चाहिँ मानौँ होइन, अब $50,000 सम्झौँला, $50,000 भनेको कति भयो? करिब करिब 70-75 लाख भयो। वर्षको 70-75 लाख खर्च गरेर कतिजना बाबुआमाले छोराछोरी पढाउन सक्छन् होला अमेरिकामा? धेरैले त सक्दैनन्। अनि उनीहरूले गर्न पर्यो कि काम गर्न पर्यो, काम गर्नका लागि त्यो स्टुडेन्टले काम गर्न पाउँदैन नियमअनुसार, लुकेर काम गर्न पर्यो। लुकेर काम गर्दै गरे बेला चाहिँ भेट्यो भने अवैधानिक भयो, त्यहीँबाट डिपोर्ट गरिदिन्छ अथवा जेल हालिदिन्छ। भनेको बिजोग के त्यो प्रकारको न काम छ न पैसाले पुग्छ न नेपालबाट लगेर पुग्छ, त्यस्तोलाई त गाह्रो भयो नि आम रूपमा कुरा गरेको मैले।
ओहो, के गरिरहेका छन् त त्यस्ता विद्यार्थीहरू र नेपालले के गर्नु? अब नेपाली नागरिक हुन् तिनीहरू, त्यहाँ पढ्नका निमित्त गएका हुन् होइन, खैर त्यहीँ बस्ने अभिप्रायले कति गएका होलान्, तर नेपालका नागरिक, नेपालको दायित्व हो नि होइन, के गर्नुपर्छ त?
राइट, हो। नेपाल सरकारले जस्तै अहिले अमेरिकामा ट्रम्प आइसकेपछि चाहे आप्रवासीहरूलाई ट्रम्पले निकाल्ने क्रममा होस् या विद्यार्थीहरूलाई कडाइ गर्ने क्रममा होस्, अहिले विभिन्न देशहरूले अमेरिकी सरकारसँग उनीहरूले चाहिँ कन्सल्ट गरेर कसरी त्यो समस्यालाई समाधान गर्ने त्यतातिर काम गरिरहेछन्। तर हाम्रो यहाँको सरकारले, मलाई लाग्दैन यहाँको हाम्रो नेपाल सरकारले अहिलेसम्म अमेरिकी सरकारसँग अहिलेको नयाँ सरकारको कुनै निकायसँग आधिकारिक रूपमा यस विषयमा यता यो चाहिँ सम्पूर्ण त्यहाँ अमेरिकामा रहेका नेपालीहरू, विद्यार्थीहरू अथवा अरू आप्रवासीहरू अथवा अरू जति पनि गैर आवासीय नेपालीहरू छन् उनीहरूको विषयमा केन्द्रित रहेर भइपरि आउने समस्याको बारेमा नेपाल सरकारले आजसम्म कुनै पनि कुराहरू गरेको हामीलाई जानकारी छैन। एज अ एउटा पत्रकारको नाताले हामीले केही भएको भए त थाहा पाइन्थ्यो, एम्बेसीबाट पनि त्यो कुराहरू अपडेट हुन्थ्यो, केही पनि भएको छैन, मतलब केही पनि भएको रहेनछ होइन।
होइन, तपाईँको कुरा सुनिरहँदा करिब 18,000 जति नेपालीहरू त्यो स्थितिमा रहँदा, त्यसमध्ये विद्यार्थीहरू रहँदा केही विद्यार्थीहरू त भोकभोकै रहेको अवस्था हुनसक्छ भन्ने अनुमान म गरिरहेको छु।
अब एउटा दुईटा केसहरू त्यस्तो होला, तर अमेरिकामा चाहिँ के छ भने ठ्याक्कै खानै नपाएर अब सडकमै पुगे, खानै छैन केही छैन, त्यस्तो चाहिँ हुन पाएको छैन।
एक दुईवटा मात्रै हो
एउटा दुईटा जस्तो केही चाहिँ डिप्रेसनमा पुगेर सडकमा बसेर मागेर खाएका एउटा दुईटा उदाहरणहरू छन्। तर अमेरिका यस्तो देश हो जहाँ चाहिँ तपाईँले 3-4 घन्टा काम गर्नुभयो भने आरामसँग खान बस्न पुग्छ होइन। अब तर अब अहिले त काममा त टाइट भयो हो, अब चाहिँ टाइट भयो, अब चाहिँ पहिलाको स्थिति थिएन।
होइन, काम गर्न पाएका छैनन्
जस्तो पहिला हुन्थ्यो भने चाहिँ लुकीछिपी काम गरेर पनि खर्च चलाउने यताउति हुन्थ्यो होइन, अब चाहिँ त्यो चाहिँ रहेन, अब चाहिँ टाइट
हुन्थ्यो भनेको यो समस्या झन् बढ्ने भयो दिन प्रतिदिन भनेका।
बढ्ने भयो, बढ्ने भयो। यदि ट्रम्प प्रशासनले भने चाहिँ कडाइका साथ यो लागू हुन्छ भने अब मलाई लाग्दैन अमेरिकामा रहेका 10% विद्यार्थी पनि नेपालबाट पैसा लिएर गएर त्यो लाखौँ डलरमा चाहिँ त्यो भनौँ न त्यो यहाँको चाहिँ लाखौँ अनि उताको चाहिँ डलरमा कन्भर्ट गरेर थाउजन्ड भनौँ 50,000 एराउन्डको त्यो फी तिरेर पढ्न सक्न त कतिले एफोर्ड गर्लान् र सुशीलजी?
त्यसो भए यहाँलाई अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो विद्यार्थीहरू अहिले अमेरिकामा पढिरहेका छन्? तपाईँले भने जस्तो F1 भिसामा गएका विद्यार्थीहरू जो काम गर्न पाउँदैनन्, नेपालबाट खर्च पठायो भने पढ्न सक्ने स्थिति छ, होइन भने भोकभोकै हुने रहने स्थिति बढ्दै जान्छ।
राइट, कस्तो कस्तो राम्रो प्रश्न गरिदिनु भयो।
अब अभिभावकहरूलाई के त सुझाव?
अभिभावकहरूलाई म क्यामेरामा हेरेरै म के भन्न चाहन्छु भने अभिभावकज्यूहरू सकेसम्म तपाईँहरूले 12 कक्षा पास गरेर जुन पठाउने सोच्नु भएको छ यो नगर्नु होला, यो ठुलो गल्ती हो। दोस्रो कुरा, कसैले पठाइसक्नु भएको छ भने त्यहाँ चाहिँ अवैधानिक रूपमा काम गर्न वा त्यो तपाईँको छोराछोरीलाई त्यस्ता काममा प्रोत्साहित नगर्नु होला। त्यसले झन् अर्को चाहिँ नियम कानुन त्यहाँको खिलाफ हुन्छ, त्यसले गर्दा भोलि झन् अब कहीँ कतै समातियो भने त या त डिपोर्ट गर्ने हो या त जेल हालिदिने हो। डिपोर्ट गर्यो भने त कमसेकम आफ्नो देश आउला, तर लगेर जेल हालिदियो भने अब यहाँबाट अभिभावकले के गर्न सकिन्छ?
आउला।
फेरि यहाँ चाहिँ नेताहरूलाई भनेर त यहाँ त उहाँ त छुट पाइँदैन, उहाँ त कसैको केही, हामी कसैको के पनि लाग्दैन। हामीले जस्ट नियम र कानुनलाई फलो गर्ने हो। नियम र कानुनभन्दा बाहिर गएर त्यहाँ कुनै नेपाली कसैको कहीँ कतै पहुँच भएर यसो भनसुन गरौँला भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यस कारणले अभिभावकहरूले त्यस्तो अप्ठ्यारो छ भने बरु फर्काउनुहोस्, होइन फिर्ता बोलाउनुहोस्।
फिर्ता बोलाउने। अब लाखौँ खर्च गरेर समय पनि खर्च गरिसकेका हुन्छ, केही वर्ष त्यहाँ बिताइसकेका हुन्छ।
त्यो त यस्तो पनि हो नि,
अब त्यो सम्पूर्ण त्यागेर फर्काउन पनि त तपाईँले भने जस्तो सजिलो छैन फेरि, होइन? उसको भविष्यको कुरो छ, उसको प्राज्ञिक भविष्यको कुरो होला, होइन?
त्यो त अब यस्तो हो, त्यो त हाम्रो न समस्या भयो। अमेरिकामा त नेपालबाट मात्रै विद्यार्थी जाँदैनन् अमेरिका पढ्नको लागि, संसारभरिबाट जान्छन्।
अभिभावकहरूको समस्या नि।
त्यो त नेपालको हामीले हेर्दा, यहाँ हामी नेपाली भएर हेर्दाखेरि नेपालका अभिभावकको विद्यार्थीको समस्या भयो, तर it is not only Nepal, अघि त्यो वर्ल्ड वाइड त्यहाँ जान्छन् मान्छे, संसारभरिबाट अमेरिका पढ्न जान्छन् र सबैको समस्या अहिले त्यही आएको छ। त्यो चाहिँ नेपालीको लागि मात्रै भनेर हामीले चाहिँ त्यसलाई परिभाषित नगर्दा पनि ठिकै होला।
अनि अभिभावकहरूले चाहिँ के अब तपाईँले भने जस्तो फिर्तै बोलाउनु पर्ने अवस्था हो त त्यस्ता विद्यार्थीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई?
अब लिगल ढङ्गले बस्न लाउनु पर्यो, लिगल ढङ्गले काम गर्न लाउनु पर्यो। यदि त्यो सकिँदैन भने अवैधानिक रूपमा बस्न, अवैधानिक रूपमा काम गर्न कसैले पनि आफ्ना सन्ततिलाई नलगाउनु होला। हामीले भन्ने चाहिँ त्यति हो, किनभने हामीले त्यहाँ यस्तो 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 देखेका छौँ कि भर्खरको 17-18 वर्षको बच्चा यहाँबाट जान्छ सुशीलजी, त्यो बच्चाले अरूको देख्छ, त्यो देखासेखी गर्न खोज्छ, सिधै सडकमा पुग्छ कि डिप्रेसनमा जान्छ, त्यहीँ बौलाउँछ, सुसाइड गर्छ। मेरै कैयौँ साथीहरूका छोराछोरीहरूको त्यस्तो घटना घटेर म आफै डिल गरेँ, मैले विगतमा गरिरहेको छु। त्यस कारणले यो मेरो एक्सपिरियन्सले, मेरो अनुभवले के भन्छ भने कृपया अभिभावकले आफ्ना छोराछोरी पठाउने कुरामा पनि बहुत विचार गरेर पठाउनु होला। जसले पठाउनु भएको छ अवैधानिक रूपमा अनि त्यहाँ लुकेर काम गर्न अथवा चाहिँ त्यहाँको नियम कानुनको बरखिलाफ हुने गरी कुनै गतिविधि नगर्न अनुरोध गर्नुहोला। 21 वर्षकी मुना पाण्डे टेक्सासमा कसरी मारिएन्? किनभने उनलाई आर्थिक अवस्था कमजोर थियो। आर्थिक अवस्था कमजोर भएको कारणले उनले गलत कुरामा कम्प्रोमाइज गर्नु पर्यो। गलत कुरामा कम्प्रोमाइज गरेर उनको जुन एउटा चाहिँ भनौँ न विभिन्न कुराहरू आयो नि सम्बन्धको कुरा, त्यसले गर्दा ज्यानै गयो। के हामी कसैले आफ्ना छोराछोरी गुमाउन चाहन्छौँ र? कृपया यो चाहिँ गल्ती नगर्नु होला है।
अब गइसके विद्यार्थीहरू त्यहाँ गइसकेका अभिभावकहरूलाई चाहिँ
गइसकेकाहरूको हकमा चाहिँ विद्यार्थीले नै आफैले के प्रयास गर्नु पर्यो भने युनिभर्सिटीसँग, कलेजसँग कुरा गर्न पर्यो, वैधानिक रूपमा काम गर्न मलाई अलिकति भए पनि आफ्ना प्रोफेसरहरूलाई कन्भिन्स गर्नु पर्यो। मलाई 20 घन्टा 24 घन्टा भए पनि मलाई चाहिँ वर्क एथोराइजेसन मिलाइदिने काम गरिदे प्रोफेसर, म चाहिँ यस्तो छ भनेर भन्यो भने र युनिभर्सिटीले अथवा कलेजबाट प्रोफेसरहरूले अलिकति मात्रै सपोर्ट गरिदिए भने त्यहाँ चाहिँ इम्प्लोइमेन्ट एथोराइजेसन अर्थात् वर्क पर्मिट चाहिँ पाउने सम्भावना हुन्छ, दिन सक्छ र विश्वविद्यालयभित्रै काम गराउन सक्छन्।
सम्बन्धित विश्वविद्यालयले दिन सक्छ?
त्यसले अलिकति हेल्प चाहिँ हुन्छ, तर त्यो सबै युनिभर्सिटीमा सबै कलेजमा त्यो चाहिँ सम्भावना हुँदैन। त्यहाँ त अब त्यो लाखौँको सङ्ख्यामा विद्यार्थीहरू हुन्छन्, सबैले त्यो पाउँदैनन्, तर केहीले टाठाबाटाले त्यो अलिकति भनौँ न अलिकति क्लेभर बच्चा छ भने, अलिकति बुझ्ने बच्चा छ भने चाहिँ गर्छन्।
सबै विद्यार्थीहरूको यो अवस्था, नेपालबाट पढ्न भनेर गएका अथवा स्टुडेन्ट भिसामा गएका, विद्यार्थी भिसा लिएर गएका सबैको अवस्था यही हो?
सबैको एउटै तराजुमा चाहिँ नहालौँ। कसैको के हुन्छ भने कुनै मेरा साथीहरूका छोराछोरी त्यहाँ देख्छु 100% नेपालबाटै पैसा तिरेर अनि बाहिर काम पनि नगरेर एकदम शानसँग पढेका केही केही बहुत थोरै त्यस्ता पनि देखेको छु। केही चाहिँ यहाँबाट जसो तसो खर्च पर्च गरेर यसरी यहाँबाट चाहिँ पठाइयो, ल है तैँले छोरा अब छोरी ल तैँले त्यहाँ आफै दुःख गरेर पढ्ने हो, हामी चाहिँ पठाउन सक्दैनौँ है फी भनेर बाउआमाले नै त्यसलाई चाहिँ त्यो भनिदिने। त्यो गर्दा बच्चाले उता न काम पाउँछ न मनमा शान्ति हुन्छ, अनि नियम कानुन बर्खिलाप भयो, अनि त्यहाँ चाहिँ गएर डिप्रेसनमा जान्छ बच्चा, अनि सुसाइड गर्छ। यस्ता केसहरू पनि हामीले थुप्रै देखेका छौँ।
अब टिपिएस टेम्पोररी प्रोटेक्टेड स्टाटसको खारेजी गरिसकेपछि नेपाली जस्तो आप्रवासी नेपालीहरूलाई पर्ने असर के हो?
स्ट्याटस हजुर, यो टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भनेको हामीले सबैभन्दा पहिला बुझ्नु जरुरी छ। जस्तै 72 सालमा नेपालमा भूकम्प गयो। भूकम्प गएको बेला नेपालमा जति मान्छेहरू मरे, जति यहाँ संरचनाहरू घरहरू भत्के, त्यो पछि मानवीय सहायताको रूपमा अमेरिकाले नेपालका त्यहाँ अमेरिकामा रहेका मान्छेहरूलाई पनि जो आउट अफ स्ट्याटस थिए अथवा विद्यार्थी थिए अथवा जो थिए उनीहरूलाई टिपिएस प्रदान गर्यो। र त्यो टिपिएसको अर्थ के हो भने टिपिएस त्यो दिँदाखेरि उनीहरूले वर्क एथोराइजेसन पनि दिन्छ, काम गर्न पाउने अधिकार दिन्छ होइन। त्यो गरेर उनीहरूले मानवीय सहायताको लागि त्यो गरेको, जस्तै हाइटी भन्नुहोस् अथवा विभिन्न देशहरूबाट, यसै गरेर अफ्रिकाबाट भन्नुहोस्, हाम्रो देशमा भएका जस्तै विभिन्न ठाउँमा जति पनि प्राकृतिक प्रकोपका बेला अमेरिकाले मानवीय सहायताको नजरले चाहिँ त्यो दिएको। तर यस्तो दुरुपयोग छ त्यो पनि अब अन्यथा नमान्नु होला। हाम्रै नेपाल अब 72 पछि आज हामी 81मा आइसक्यौँ, 81को पनि अन्तिम अन्तिममा आइसक्यौँ। अहिलेसम्म त्यही 72को भूकम्पको कारणले अमेरिकाबाट नेपाल आउनै नसक्ने, बस्नै नसक्ने छ र छैन नि।
अहिले नि भूकम्प त आइरहेछ नि त, आजै राति पनि गयो गयो होइन,
भूकम्प त आज राति पनि 6.1 को चाहिँ भूकम्प गयो।
हो हल्लाइरहेछ तर्साइरहेछ भन्ने होला नि त होइन।
तर सुशील चाहिँ 6.1 म्याग्निच्युडको भूकम्प जाँदाखेरि मेरो निवास बानेश्वर वरपर कोही मान्छे बाहिर निस्केको, त्रसित भएको अथवा केही एक्टिभहरू मैले देखिनँ। बिहान उठ्दाखेरि सबै भूकम्प त फेसबुकमा पो आएर रहेछ के। भनेको मतलब 6.1 को पनि हामीले छुन छोडेछ। नेपालमा त अहिले त सबै पचाउने भएछौँ हामी होइन। एनिवे, अब
भनेको यस्ता खालका सुविधाहरूको दुरुपयोग गरेका कारणले आप्रवासीहरूप्रतिको त्यहाँको सामाजिक मनोविज्ञान पनि बिस्तारै नकारात्मक हुँदै गइराखेको छ है।
दुरुपयोग त्यो हो, सही कुरा, सही कुरा हो, सही कुरा हो। त्यही कुरालाई ट्रम्पले आफू राष्ट्रपतिमा चुनाव लड्ने बेला पनि सम्बोधन गरे, अहिले जितेपछि पनि कार्यकारी आदेश जारी गरेरै उनले चाहिँ रोक्न खोजेको कुरा त्यही नै हो।
अब तपाईँको कर्मभूमिको अलिकति आलोचना गरौँ है त।
प्लिज,
यो लोकतान्त्रिक मुलुक, प्रजातन्त्र सिकाउँछु
म त सबैभन्दा पहिला नेपाली, अनि कर्मभूमि अमेरिका भए पनि म सबभन्दा पहिला नेपाली म होइन।
अनि कर्मभूमि त अमेरिका हो नि त, नेपाली होइन।
अनि
अनि यो चाहिँ लोकतन्त्र सिकाउँछ विश्वलाई, अहिले चाहिँ यो धनीहरूको मुलुक हुने भयो क्या है, गरिबहरूले त्यहाँ बसी साध्य भएन। अब अर्को गोल्ड कार्ड भन्ने आएको छ क्या अरे, अब टिपिएस खारेजी, ग्रिन कार्ड खारेज गरेर अब 50 लाख अमेरिकन डलर दिएर नागरिकता किन्न पाइने यो नीति चाहिँ यो लोकतान्त्रिक एउटा दर्शन सिद्धान्त अनुसार मेल खाए जस्तो लाग्छ।
सोसियल चाहिँ त्यसलाई हेर्ने दुईवटा एङ्गलहरू हुन्छ। जस्तै हाम्रो नेपालमा कुनै एउटा नागरिकता बिक्री भयो भने अथवा कसैले पैसा खाएर कहीँ कतै भयो भने बिचरा त्यो सिडियो सिडियो जम्मै अख्तियारले समाउँछ, जेल जानुपर्छ। अमेरिका त्यस्तो देश हो जो चाहिँ इमिग्रेन्टहरू गएर त्यहाँ चाहिँ बनाएको देश हो। जस्तै रामप्रसाद खनालको कुरा गर्नुहोस्, मेरो आफ्नै कुरा भनौँ न, मलाई एउटा पत्रकार एउटा कलाकारको हिसाबले मैले जे जति मेरा एचिभमेन्टहरू थिए त्यो आधारमा मूल्याङ्कन गरेर मलाई अमेरिकाले एक्स्ट्रा अर्डिनरी एबिलिटी EB1 भन्ने विशेष भिसा ग्रिन कार्ड प्रदान गर्यो।
भिसा दियो गरे त।
त्यसको लागि मैले त्यहाँको सरकारलाई सामान्य लाग्ने फीभन्दा बाहेक मैले एक्स्ट्रा के पनि तिर्नु परेन होइन। अमेरिकाले के गर्छ, डिबीबाट पनि मान्छे लैजान्छ, त्यहाँ काम गराउने तल्लो तहकोलाई पनि मान्छे चाहिन्छ भनेर पनि त्यस्तो व्यवस्था छ। अनि एक्स्ट्रा अर्डिनरी कुनै पनि खेलकुद क्षेत्रको होस्, कलाकारिता क्षेत्रको होस्, पत्रकारिता क्षेत्रको होस्, राजनीति क्षेत्रको होस् अथवा विभिन्न प्रकारका त्यहाँ क्याटेगोरीहरू छन् जुन चाहिँ uscis.gov भनेको त्यहाँको अमेरिकाको इमिग्रेसनको वेबसाइट, त्यहाँ आधिकारिक वेबसाइट छ, तपाईँ त्यहाँ गएर पनि धेरैले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यति धेरै व्यवस्था छन् कि त्यहाँ क्वालिफाइडदेखि नन क्वालिफाइडसम्म, मजदुरदेखि वैज्ञानिकसम्म होइन, जस्तो प्रकारको मान्छे पनि अमेरिकाले भित्र्याउँछ उसलाई आफ्नो आवश्यकता अनुसार। अहिले जहाँसम्म तपाईँको प्रश्न छ, जुन 50 लाख तिर्यो भने 50 लाख तिर्दाखेरि 5 million भनेको 10 पञ्चे 50 लाख डलर भयो।
5 बिलियन US dollar तिरेपछि 50 लाख हुन्छ।
नेपालको कन्टेस्टमा 50 लाख इन्टु 137 छ होइन अहिले अमेरिकी डलरको भाउ भनेको 70 कति हुन्छ होइन, अब क्यालकुलेटर हान्नै पर्छ। त्यो पैसा तिरेर अमेरिकाले त्यहाँ चाहिँ गोल्ड कार्ड दिने अहिले जुन राष्ट्रपति ट्रम्पले घोषणा गरेका छन् त्यसले एकातिर मान्छेहरूले आलोचना पनि गरेका छन्, अर्कोतिर फेरि अमेरिकाको अर्थतन्त्रलाई सुधार्नका लागि त्यहाँ उनले कस्तो शर्त राखेका छन् भने $5 मिलियन अर्थात् 50 लाख डलरतिर गोल्ड कार्ड ल्याऊ, अब ग्रिन कार्ड होइन गोल्ड कार्ड, अनि गोल्ड कार्डले चाहिँ लिइसकेपछि 5 वर्षभित्रमा फेरि त्यसबाट सिटिजनसिपमा जाने त्यो पनि छ।
गोल्ड कार्डले
तर उनीहरूले के गर्नुपर्छ त्यहाँ? त्यसरी जाने र उनीहरूले त्यहाँ उद्योग धन्दा, व्यवसाय हैन, बिजनेसहरू सुरु गर्ने, अनि त्यहाँ चाहिँ रोजगारी दिने हैन, त्यहाँ अमेरिकाको अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति राष्ट्रपति ट्रम्पले यो एक हिसाबले चाहिँ नबुझेर झ्याप्प सुन्दाखेरि ए राष्ट्रियता पनि बिक्री हुन्छ, 50 लाख पायो भन्दैमा चाहिँ अमेरिकी गोल्ड कार्ड बनाएर बेच्दिने भन्ने कुरा पनि आउँछ। तर दिमाग भएकाहरूले त्यसरी प्रयोग गरेर बाहिरको पुँजी देशमा लिएर गएर पनि बनाउँछन्। हो, त्यही भएरै अमेरिका आजसम्म वर्ल्डमा नम्बर 1 भएको कारण त्यही नै हो। र त्यसलाई राष्ट्रियता बिक्रीको अर्थमा म लिँदिनँ।
होइन, ठिक छ, धनीहरूका निमित्त यो प्रावधान सुविधा भयो, गरिबहरूका निमित्त नि केही भइरहेको भए हुन्थ्यो। गरिबहरूका निमित्त चाहिँ के छ अहिले ट्रम्प प्रशासनले पछिल्लो समय ल्याएको के छ?
छ नि त गरिबहरूको अहिले चाहिँ आएका 350 भन्दा बढी कार्यकारी आदेशहरूमा जस्तै वैधानिक रूपमा कृषिको क्षेत्रमा काम गर्न जाने कृषि मजदुरदेखि लिएर उद्योग व्यवसायमा काम गर्न जाने मजदुरदेखि लिएर त्यहाँको जस्तो त्यहाँ नभएको जनशक्ति तर बाहिर छ भने चाहिँ H1B special category बनाएर पनि उनीहरूले मान्छेहरू लैरहेको अवस्था छ।
त्यो भनेको H1B भनेको
H1B भनेको अलिकति स्किल भएका, जस्तो त्यहाँ नभएको, जस्तो मान्नुहोस् व्हाइट हाउसलाई साइबर सेक्युरिटीको स्पेसलिस्ट चाहियो, तर त्यहाँ चाहिँ उसले पाएन भने उसले इन्डियाबाट अथवा अर्को चाहिँ बेलायतबाट अर्को कुनै देशबाट पनि त्यो विशेषज्ञता भएको, त्यही साइबर सेक्युरिटीको विशेषज्ञता भएको अथवा जुन फिल्डमा जहाँ चाहिने हो त्यो विशेषज्ञता भएको मान्छेलाई उसले चाहिँ एउटा चाहिँ H1B चाहिँ प्रदान गरेर लैजान्छ।
भने
र त्यसमा चाहिँ अझै डिटेलमा हामी इमिग्रेसनको वेबसाइटमा हेर्न सक्छौँ। त्यसरी लैजाने पनि गरेको छ। त्यस कारणले निकाल्ने मात्रै होइन, लैजाने पनि गरेको छ, हटाउने मात्रै होइन, राख्ने पनि गरेको छ। अब डिबीलाई रोकेर तपाईँ त्यहीँबाट मास्टर डिग्री गर्नेहरूलाई अब त्यहीँ प्रायोरिटी दिने भन्ने कुरा पनि आएको छ। सँगसँगै अलिकति भिजन अमेरिका फर्स्ट भनेर जुन ट्रम्पले जुन एउटा भनिरहेका छन् त्यसलाई सार्थक बनाउनका लागि उनका जो सल्लाहकार एलन मस्कदेखि लिएर जति पनि सल्लाहकारहरू छन्, 16 वर्षे सल्लाहकारदेखि लिएर वृद्धसम्म छन् त्यहाँ। यहाँ जस्तो हुँदैन, त्यहाँ हरेक कुराहरू सल्लाह गरेर टिम वर्कमा हुन्छ। त्यसैमा पनि राष्ट्रपतिले चुनाव अगाडि यति धेरै बाचा गरेका छन् कि यो उनको अन्तिम कार्यकाल हो, यो 4 वर्षपछि उनको थप्न पाइँदैन, उनी फेरि चुनाव लड्न पाउँदैनन्।
भनेको अमेरिका बनाएरै छाड्ने भयो त ट्रम्पले।
अब त्यो चाहिँ
म यो विषय चाहिँ लिएर आउँछु। अमेरिका बनाएरै छाड्दै गर्दा नेपालीहरूको अमेरिकी सपना चाहिँ के हुन्छ, यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
अब
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संयुक्त राज्य अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासी नीतिमा केही कडाइ गरेपछि त्यहाँ बसिरहेका नेपालीहरू र विशेष गरी त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरूलाई कस्तो खालको प्रभाव परिरहेको छ, कस्तो प्रभाव पर्छ त भन्ने विषयमा एभी न्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालसँग। ल खनालजी, त्यसो भने अब नेपालीहरूको जुन अमेरिकी सपना थियो छ, यो चाहिँ बिस्तारै अब समाप्त हुने दिशामा हो।
म यति मात्रै भन्न सक्छु, अहिलेका राष्ट्रपतिको कदम र कार्यकारी आदेशहरू हेर्दा विगतमा जसरी तल्लो बाटो भनिन्छ नि हामीले, अवैधानिक बाटो,
ट्रक चढेर जाने अमेरिका,
ट्रक चढेर जाने अनि त्यसपछि मेक्सिको कहाँ समुद्र हुँदै जङ्गल हुँदै कहाँ हुँदै कहाँ हुँदै के कसरी भनेर भन्ने चाहिँ अब चाहिँ 4 वर्ष कृपया कसैले त्यो 70-80 लाख खर्च गरेर दलालहरूलाई चाहिँ उँभो लाउने काम नगरिदिनु होला। म यो चाहिँ आफैलाई फेरि कस्तो अचम्मको कुरा छ हेर्नुहोस् है, 70-80 लाख दलाललाई पैसा खुवाएर यहाँबाट हिँडेको नेपालीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिचरा त्यो बाध्यता व्यवस्थामा परेका दाजुभाइ कतिजना त्यसरी जाँदै जाँदै 6 महिनामा पुग्छन्, कतिलाई 6 वर्ष लाग्छ, कतिलाई 2 महिना लाग्छ, भन्नै सकिँदैन।
दुःख आफैले आफैलाई दुःख दिने, मृत्युको मुखमा लाने काम नगरौँ।
एक जाँदा जाँदै बिरामी भयो कोही, छुट्यो त्यहीँ, हिँड्न सकेन छुट्यो, मर्यो कि बाँच्यो थाहै छैन। अनि त्यो कहाँ कुन देशको कुन जेलमा पर्छ त्यो थाहा छैन, अनि त्यहाँ बोर्डरमा पुगेर छिर्न दिन्छ दिन्न त्यो पनि थाहा छैन। अनि छिर्यो, अब त समस्या के हो भने अवैधानिक रूपमा छिरेकोलाई पछि पनि अमेरिकामा चाहिँ अब लिगल नमान्ने भयो कि होइन। त्यस कारणले कृपया आज यो विशेष संवादमा सुशीलजीको कार्यक्रम, यो कार्यक्रम हेरिरहनुभएका दर्शक महानुभावहरूलाई मैले अमेरिकाबाट भने जस्तै रिपिट गरेर के भन्न चाहन्छु भने कसैले पनि अवैधानिक बाटोबाट अब पैसा खुवाएर हिजो जसरी अमेरिका पठाउने काम कृपया नगर्नुहोला।
जिउ र ज्यानको माया गर्नुहोला, आफ्नो परिवारजनलाई माया गर्नुहोला। र यदि त्यसरी पठाउनु भयो भने अब न पैसा न ज्यान न उता के पनि हातलाग, भविष्य चाहिँ एकदम अन्धकार हुने अवस्था छ।
भविष्य केही छैन,
यो 4 वर्ष ट्रम्पले यदि भने अनुसार उनले कार्यान्वयन गर्न सके भने त्यो भयो भने त अब त अवैधानिक बाटो त टोटल्ली बन्दै हुन्छ।
बन्दै हुन्छ।
अहिले जुन भइरहेछ जनवरी 20 को देखि अहिले फेब्रुअरी 28मा आयौँ होइन, अहिलेसम्म एकजना पनि त्यहाँबाट छिर्न पाएको छैन भनेर अहिले चाहिँ त्यहाँको सुरक्षाकर्मीहरूले रिपोर्ट दिएको अवस्था छ।
फेब्रुअरी हामी 28 मा कुरा गर्दैछौँ,
तैपनि मेक्सिको र क्यानाडासँग यति धेरै लामो सीमा क्षेत्र छ अमेरिकाको कि कहीँ कतै फाटाफुट्टा छिर्ने कुरा एउटा दुईटा घटना होलान्, तर आम रूपमा अहिले चाहिँ रोकिएको छ।
त्यहाँबाट प्रवेश गरिहाले पनि त्यहाँ अवैधानिक नै रूपमा बस्नुपर्ने भएका कारणले समस्या त झन् बढ्ने भयो होइन।
अब त चान्सै छैन, सबै हो झन् बढ्ने भयो।
यसो हुँदै गर्दा अवैधानिक आप्रवासीको नीति कडाइ गर्दै गर्दा वैधानिक ढङ्गबाट जाने कुरामा, अब अमेरिका जाने कुरामा चाहिँ के खुलापन आउला?
अब अवैधानिक रूपमा रोकेर वैधानिक रूपमा अमेरिकामा चाहिँ जस्तो पर्यटकहरू पनि चाहिन्छ, विद्यार्थीहरू पनि, त्यहाँका युनिभर्सिटी चलाउनु पर्यो, कलेज चलाउनु पर्यो, त्यसका लागि विद्यार्थी चाहियो।
चाहियो हो।
पर्यटन त्यहाँको 50वटा राज्यको खर्च धान्नलाई पर्यटन पनि एउटा राम्रो त्यहाँको उद्योग हो, त्यसको लागि पनि भिजिटरहरू चाहियो होइन। त्यसै गरेर विभिन्न क्षेत्र विभिन्न उसको मान्छे चाहिन्छ, अमेरिकाले चाहिँ लैजान्छ। तर अवैधानिक चाहिँ बाटोबाट अब चाहिँ आशा नगर्दा हुन्छ,
अब यहाँ त पर्यटन भिसामा गएर जाने भनेको घुम्नको लागि होइन, अमेरिका त्यहीँ गएर लुक्नको लागि हो। अहिलेसम्मको नेपालको प्रवृत्ति त त्यो हो नि त होइन। अब त्यो नसोचे हुन्छ अब
त्यो धेरै दुरुपयोग भएको देखिन्छ। केही मान्छेहरू भिजिट भिसालाई लिएर गएर भिजिट गरेर फर्किने पनि हुनुहुन्छ, उद्योगी व्यवसायहरू बिजनेस भिसा लिएर गएर बिजनेस होइन मिटिङ एटेन्ड गरेर त्यहाँका कार्यक्रममा सहभागी भएर फर्किने पनि हुनुहुन्छ।
होइन, त्यहीँ बस्नेहरूका निमित्त चाहिँ झन् दुःख
सबै गलत छन् यो चाहिँ म भन्दैन।
होइन। त्यो भने होइन, जस्तै पर्यटन भिसामा गएर त्यहाँ बस्ने प्रवृत्तिले जानेहरूलाई चाहिँ त्यहाँ बसेर पनि सुख नपाइने भयो नि त अब होइन।
त्यो त अब चाहिँ त्यति सजिलो छैन।
के त्यहाँ जेल जानु पर्यो, के डिपोर्ट हुनु पर्यो,
अब कुनै पनि जे पर्यटनका लागि जाने हो, जस्तो पढ्न भनेर F1 visa लिएर गइयो भने, स्टुडेन्ट भिसामा गइयो भने पढ्नु पर्यो। B1 अर्थात् भिजिटर भिसामा जाने हो भने भिजिटर भएर बस्नु पर्यो, टाइममा फर्किनु पर्यो।
फर्काउनु पर्यो,
B2 business भिसामा जाने हो भने बिजनेसको जे आफ्नो चाहिँ त्यहाँको कार्यक्रम छ, जे चाहिँ त्यसका जे पर्यटनका लागि गरेको छ त्यही पर्यटनमा गएर फर्क्यो, त्यसलाई के पनि समस्या हुँदैन। तर भिजिटर भिसामा गएर काम गर्ने कुरा अथवा टुरिस्ट भिसामा चाहिँ के अरे उसमा बिजनेस भिसामा गएर लुकेर बस्ने काम गर्ने कुरा, यी कुराहरू अबको 4 वर्षलाई कसैले त्यसलाई प्लानमा चाहिँ नराख्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ, नत्र दुःख पाइन्छ।
नत्र दुःख पाइने भयो, पैसा पनि सिद्धिने भयो, समय पनि जाने भयो, भविष्य सिद्धिने भयो है।
हो त कुनै पनि बेला अब अहिले त कतिसम्म गरेको छ भन्नुहुन्छ भने अमेरिकामा अपराधमा संलग्न भएका कुनै पनि मान्छेहरू यदि डिपोर्ट गर्न गाह्रो भयो भने तपाईँ उता जेलमा चाहिँ अर्को चाहिँ टापुमा लगेर राख्दैन, जहाँ चाहिँ त्यो संसारकै कुख्यात जेल छ त्यहाँ लगेर राख्ने भनेर पनि आदेश भइसकेको अवस्था छ। भनेको पहिला र अहिले धेरै फरक छ।
ग्वान्टोनामो बे जस्ता।
ग्वान्टेटामा हो त्यो त्यहाँ लगेर राख्यो भने त त्यो संसारकै खतरनाक जेल, अब त्यहाँ चाहिँ त्यहाँ मानवाधिकार सधिकार दुनियाँदारी के पनि हुन्न भन्छन् मानवाधिकारवादीहरू।
ए होइन, अमेरिकाको एउटा बेइज्जती भएको अवस्था हो नि। योभन्दा अगाडिदेखि नै मानवाधिकार उल्लङ्घन धेरै भयो त्यो जेलमा भनेर आइराखेको छ होइन। विशेष गरी 9/11को घटना पछाडि, 9/11को घटना पछाडि त्यो विवादित ठाउँ हो।
विवादित पनि हो त्यो कुरामा हो। हजुर,
ल, अब तपाईँहरू जस्तो व्यक्ति पनि त्यहाँ हुनुहुन्छ। अहिले भएका विद्यार्थीहरू जो योभन्दा अगाडि यो नीति थिएन, त्यस कारणले त्यहाँ गइसकेकाहरूको अब व्यक्तिगत रूपमा दोष कति होला, तथापि त्यहाँ जुन दुर्गति भोगिरहेका छन् होइन विद्यार्थीहरू अथवा भोग्नेवाला छन् तपाईँको कुरा सुन्दै गर्दा, किनभने जनवरी 20मा ट्रम्प आए, अब हामी फेब्रुअरी 28मा कुराकानी गर्दै गर्दा करिब यो एक महिनाको बिचमै यो नीति कडाइ हुँदै जाँदाखेरि त्यहाँ समस्या सिर्जना भइसकेका छन्। यो त बढ्नेवाला छ।
बढ्नेवाला छ एभ्री डे।
अब तपाईँहरू जस्तो व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, तपाईँ अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ पनि खोल्दै हिँड्नु भएको छ क्यारे होइन। अब तपाईँहरू जस्तो व्यक्तिले यस्ता विद्यार्थीहरूलाई सहयोग गर्न सक्ने कुरा चाहिँ के त? अभिभावकहरूका निमित्त एउटा सन्तोषजनक कुरा हुनसक्छ, किनकि थुप्रै अभिभावकहरू त्यहाँ अमेरिकामा पढ्न गएका विद्यार्थीहरू मेरा छोराछोरी अमेरिकामा छन् भनेर आज गर्व गरिरहने अभिभावकहरू चिन्तित छन् बढी होइन। उहाँहरूको चिन्ता दूर गर्नका निमित्त तपाईँको सुझाव के हो? तपाईँले गर्न सक्ने, तपाईँहरू जस्तो व्यक्तिले गर्न सक्ने के नेपाली विद्यार्थीहरूलाई?
सुशीलजी, म वा एबिसिडी जोसुकै होस् अथवा एनआरएनए संस्था नै किन नहोस्, यदि कसैले अमेरिकामा नियम कानुनको बरखिलाफ जाने गरी काम गरेको छ भने कसैले पनि त्यहाँ बचाउन सकिँदैन कसैलाई, होइन?
होइन, भोकै रहेकालाई खुवाउने, उनीहरूलाई फिर्ता ल्याउनका निमित्त पहल गर्ने, विश्वविद्यालयमा गरेर त्यहाँ जागिर खोजिदिन सक्ने, काम खोजिदिन सक्ने काममा केही सहजीकरण हुन सक्ला नि।
जस्तो हो, जस्तो हामीले गर्ने के हो, अब
त्यहाँ एम्बेसी छ, त्यहाँ एनआरएन जस्तो संस्था छ, तपाईँहरू हुनुहुन्छ, सकिन्न केही गर्न?
यस्तो हुन्छ, जस्तो कसैलाई खान पुगेन, कसैलाई चाहिँ एकदम सडकमै आएको समस्या, त्यस्तोमा व्यवहारिकता हेरेर हामीले सहयोग उठाएर सहयोग गर्ने कुरा, खुवाउने कुरा, केही दिनका लागि हेल्प गर्ने कुरा ती फरक कुरा हुन्। तर नियम कानुनको बरखिलाफ हुने गरी कसैले पनि त्यहाँ गरियो भने उल्टो फेरि हामी पनि फसिन्छ। त्यस कारणले कुनै पनि मानवीय सहायता त अहिले पनि भइरहेको छ, नभएको होइन।
होइन, मैले के मानवीय सहायताको कुरा गरेँ, मानवीय सहयोगका कुरा गरेँ।
जस्तो कसैको मेरो नेपालबाट खर्च आउने अवस्था पनि छैन, खान पनि पाइनँ, यस्तो पनि पाइनँ भन्दाखेरि केही त्यस्ता घटनाहरू पनि छन् जहाँ चाहिँ टेक्सासमै भयो, साथीहरूले खर्च पर्च उठाएर हेल्प गरेका कुराहरू पनि तपाईँहरूले न्युजमा हेर्नुभयो होला। अन्यत्र पनि त्यस्तो भएको चाहिँ अवस्था छ, हामीले सहयोग पनि गरिरहेछौँ सक्ने कुरा। तर व्यक्तिले गर्ने सहयोग होइन, त्यो चाहिँ सानो मात्रा हुन्छ। गभर्मेन्टले government to government, G to G यदि अलिकति सम्पर्क गरेर अनि त्यही प्रकारको चाहिँ अलिकति डिल गरेन भने त्यहाँ चाहिँ रहेका अवैधानिक रूपमा बसिरहेकालाई धेरै समस्या पर्नेवाला छ।
यो विषय
अब पनि
अब समस्या पर्नेवाला छ, नेपाली नागरिकै हुन्, दूतावास के गरिरहेछ त
दूतावासको यथार्थ कुरा भनिदिउँ,
भनिदिउँ।
न पर्याप्त कर्मचारी छन्, न पर्याप्त बजेट छ, न राजदूतले चाहेर अमेरिकामा, नेपालको राजदूतले अमेरिकामा चाहेर न केही गर्न सक्छ।
होइन, आफ्ना नागरिकलाई कम्तीमा भोकै छन् भने त्यहाँ ल्याएर राख्ने, नेपाल ल्याउनका निमित्त पहल गर्ने, अथवा तपाईँहरू जस्ता व्यक्तिहरू सङ्घ संस्थाहरूसँग सहजीकरण गरिदिने, त्यो गर्न सक्छ, गरिरहेछ, के छ?
अब हो, राइट। अब यस्तो हुँदो रहेछ, अमेरिकाको प्राथमिकतामा चाहिँ नेपाल कतिको प्राथमिकतामा छ भनेर हेर्ने कुरा हो। धेरै अमेरिकनहरूलाई नेपाल भनेर थाहै छैन। नेपाल, हामीले नेपाल भनेर भन्दाखेरि उनीहरूलाई या त माउन्ट एभरेस्टको देश भनेर चिनाउनुपर्छ, या त बुद्ध जन्मेको बर्थ प्लेस भनेर चिनाउनुपर्छ, समथिङ केही कुराले हामीले चाहिँ भन्नुपर्छ।
नेपालको अस्तित्वको जानकारी छैन अमेरिकीहरूलाई।
छैन हो। तर जसले अन्तर्राष्ट्रिय रूपमा नलेज राख्छन् तिनीहरूलाई नेपाल त थाहा नहुने कुरा भएन, देशै भयो। तर आम रूपमा अमेरिकी नागरिकको कुरा गरेँ मैले, उनीहरूलाई तर 72को भूकम्पपछि चाहिँ जति यहाँ चाहिँ विनाशकारी भूकम्प आयो त्यो पछि चाहिँ धेरै अमेरिकनहरूले नेपाल थाहा पाएको अवस्था छ। तर अमेरिकी सरकारको प्राथमिकतामा नेपाल भन्ने देश धेरै पछाडि छ, धेरै होइन। उसले त जसरी अहिले नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीलाई ट्रम्पले जसरी बङ्गलादेश, श्रीलङ्का लगायतका यो साउथ एसियाको अहिले चाहिँ अब बोलेको कुरामा चाहिँ एउटा देशको मात्रै नाम आयो। तपाईँलाई यो पनि भनिदिउँ, साउथ एसियाका सम्पूर्ण देशलाई अब चाहिँ मोदीले कन्ट्रोल गर्नेछन् अमेरिकाको तर्फबाट पनि। त्यो एक प्रकारको मोदी र ट्रम्पको बिचमा सहमति भइसकेको अवस्था छ। अब अमेरिकाले भारतीय आँखाबाट हेर्नेछ नेपाललाई पनि, दक्षिण एसियालाई नै, त्यो चाहिँ पक्का हो।
दक्षिण एसियालाई नै त्यो भनेको अब भारतले जुन दृष्टिकोण त्यहाँ प्रस्तुत गर्छ नेपाल जस्ता मुलुकलाई,
राइट। भुटान भन्नुहोस्, नेपाल भन्नुहोस्, मालदिप्स भन्नुहोस्, अफगानिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, होइन, यी हामी जति पनि छौँ यसको प्रभाव चाहिँ अब भारत त झन् पावरफुल हुन्छ, किनभने ट्रम्प र मोदीको बिचमा एउटा यस्तो चाहिँ एउटा सौहार्द वातावरणमा चाहिँ उनीहरूको अस्ति भेटघाट भयो, जसरी उनीहरूले सम्बन्ध, मोदीले सम्बन्ध विस्तार गरे, जसरी अमेरिकाको मन जितिरहेका छन्, जसरी अमेरिकासँग उनले चाहिँ कोलाबोरेसनमा चाहिँ काम गरिरहेका छन्, त्यो हिसाबले त अब भारत त झन् झन् चाहिँ दक्षिण एसियामा अब भारत झनै स्ट्रङ भएको अवस्था छ।
त्यसको प्रभाव के हुन सक्छ? शक्तिशाली।
त्यो चाहिँ हामीले नकारे पनि त्यो चाहिँ गलत हुन्छ, झन् स्ट्रङ भयो।
तर अब विश्व भू राजनीतिको कुरो गर्दै जाँदाखेरि अब अहिले एकल ध्रुवीयबाट बहुध्रुवमा विश्व जाँदैछ भन्दै गर्दा होइन, हाम्रो उत्तरी छिमेकी मुलुकको जुन आर्थिक प्रगति, त्यसले पनि त के प्रभाव पार्ला?
पार्ला, अवश्य पार्छ। हामीलाई त चाहे चाइना भन्नुहोस् चाहे भारत भन्नुहोस्, अब दुवैतिर हुन्छ। र सबैभन्दा दुःखको कुरा चाहिँ, दुःख साथ भन्नुपर्छ, तपाईँ हामी पत्रकारिताका विद्यार्थीहरू देख्नु भएको छ नि, राष्ट्र र राष्ट्रियताको कुरा गर्दा गर्दै हाम्रो लिडरसिपले आज राष्ट्र कहाँ कुन अवस्थामा पुर्याए, होइन? न हाम्रो त हैसियत त हिजो जे थियो नि, जुन व्यवस्थाका विरुद्ध तपाईँ हामीले नारा लगायौँ, अर्थात् पञ्चायती व्यवस्था, त्यो पञ्चायती व्यवस्थामा जति पनि अहिलेका यो 46 पछि 81सम्म आउँदाखेरि त्यो अनुसार गर्न नसकेर आज त देशको अस्तित्व पनि बाँकी छ र भन्ने अवस्थामा पुर्याए। अब त कस्तो लाज लाग्ने छ भने नेपालको प्रधानमन्त्री गएर अमेरिकामा व्यक्तिका घर घरमा पुग्ने, अनि अवैधानिक वाणिज्य दूतको घरमा झन्डा राखेर झन्डोत्तोलन गर्ने 8-10 जना नेपालीका बिचमा यस्तोसम्म गरेपछि कहाँबाट देशको इज्जत रहन्छ भन्नु त? हिजो महेन्द्र अथवा वीरेन्द्र अथवा चाहिँ पहिलाका जति पनि राजाहरू विदेश राष्ट्र प्रमुखहरू जाँदाखेरि हेर्नुहोस् त, अमेरिकामा राष्ट्रपतिले स्वागत गर्थे, बेलायतको महारानीले स्वागत गर्थेन, होइन, युवराजहरूले स्वागत।
राष्ट्र प्रमुख जाँदा अथवा सरकार प्रमुख जाँदाखेरि जुन एउटा मर्यादा थियो त्यो मर्यादा आफैले
आज हामी कहाँ छौँ?
तपाईँहरूले त्यहाँ बस्नेलाई झकझगाउनु पऱ्यो नि त। त्यहाँ पार्टीको झोलेहरूले कब्जा गर्छ नि त। नेपालका प्रधानमन्त्री गइसकेपछि ती झोलेहरूले आफ्नो घर लैजान्छन् होइन।
एभेन्युज खबर टेलिभिजनमा मैले सम्भवतः अरू कुनै पनि मिडियाले कभर नगरेको मैले यो पनि कभर गरेको छु र हामीले हाम्रै टेलिभिजनबाट देखाएका पनि छौँ। सुशीलजी, यही कुराको हामीले त्यहाँ अमेरिकामा फाइट गर्छौँ कि यस्तै यस्तै नेपालका प्रधानमन्त्री, नेपालका मन्त्री, नेपालका नेता आएर कृपया अमेरिकाका नेता भेट, मन्त्री भेट, राष्ट्रपति भेट, दुई देशको बिचमा चाहिँ दुई देशको मैत्री सम्बन्धको कुरा गर, होइन, दुई देशको देश स्तरीय कुरा गर भन्यो। यहाँबाट प्रचण्ड गयो भने पनि त्यहाँ माओवादी कता छ खोज्दै हिँड्छन् र माओवादी कहाँ गएर बस्छन्। केपी ओली गयो भने त्यो प्रवासी मञ्च भन्ने छ एउटा एमालेको भातृ सङ्गठन, त्यही मान्छे खोज्दै हिँड्छन्। माधव कुमार नेपाल गयो भने समाजवादीको को छ समर्थक त्यहाँ खोज्दै हिँड्छन्। कस्तो दुःख लाग्दो। शेरबहादुर गयो भने जनसम्पर्क समिति भन्ने एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन छ, काङ्ग्रेसीहरू जम्मा गरेर एउटा कोठाभित्र एउटा व्यक्तिको घरमा अथवा बढी भयो भने राजदूतको निवासमा बोलाएर त्यो कोठे बैठक गरेर आउँछन्। यहाँभन्दा लाज लाग्ने के छैन, लाज लाग्छ।
त्योभन्दा माथिको हैसियत छैन। तर राष्ट्र प्रमुख सरकार प्रमुखको हैसियत बेला बेला सम्झाउनु पर्ने छ क्या, तपाईँ हामीले पनि सिकाइदिनु पर्छ, भन्नुपर्छ जनताको तर्फबाट।
तपाईँहरूले यहाँबाट सम्झाउनु भएको छ, मैले अमेरिकाबाट सम्झाइरहेको छु, लेखिरहेको छौँ, बोलिरहेको छौँ।
ओलीजी अस्ति जाँदा पनि त्यो घटना दोहोरियो होइन, बेइज्जती भयो।
हो, राइट।
तपाईँले केही भन्नु भएन।
हेर्नुहोस् त, नेपाली समुदायले आयोजना गरेको एउटा कार्यक्रममा प्रधानमन्त्री जान नसकेर कार्यक्रम स्थगित गर्नु पर्यो। कति दुःखद कुरा छ बुझ्नेका लागि। त्यहाँभन्दा दुःखद कुरा के हुन्छ? तपाईँ हामी त नेपाली हौ नि,
तर तपाईँहरू त्यहाँ गएर पनि एउटा हाम्रो आरोप छ क्या, त्यहाँ गएर पनि तपाईँहरू दलीय राजनीति किन गर्नुहुन्छ क्या, राष्ट्रिय राजनीति गर्नु न।
यसैका विरुद्ध हामी लडिरहेछौँ।
तपाईँहरू त्यहाँ गएर पनि एमाले भन्नुहुन्छ, काङ्ग्रेस भन्नुहुन्छ, त्यहाँ गएर नेपाली हौँ हामी, राष्ट्रियताका निमित्त देशका निमित्त एक हुन्छ भन्नुहोस् न भने तपाईँहरू के झोला पार्टीको झोला बोकेर किन त्यहाँ झोला र झन्डा रङ किन बोके?
त्यहाँको हो छन् त्यहाँ चाहिँ सुशीलजी, म 18 वर्ष भयो अमेरिका बसेको, एउटा पत्रकारको रूपमा, एउटा कलाकारको रूपमा तपाईँले कुनै पनि नेपालीसँग सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
मैले तपाईँलाई व्यक्तिगत रूपमा भनिनँ खनालजी है।
तर मैले म जस्तै थुप्रै साथीहरू हुनुहुन्छ, इन्डिपेन्डेन्ट साथीहरू, स्वतन्त्र, कुनै पनि राजनीतिक पार्टी अथवा तिनको भातृ सङ्गठनमा नरहेका साथीहरू पनि हुनुहुन्छ। हामीहरूको लडाइँ भनेकै त्यस्तै।
तर मूलधार त्यो भएन, गौण हुनुभयो तपाईँहरू।
तपाईँले
मूलधार चाहिँ के हो भने त्यही भातृ सङ्गठनहरू, ती प्रवासी नेपाल सङ्गठनले चाहिँ कब्जा गरे क्या।
गरौँ यस्तो रहेछ।
किन प्रधानमन्त्री भने त सबैको हो नि त, नेपालको प्रधानमन्त्री हो, दलको अध्यक्ष त्यहाँ गयो भने हो तपाईँले भने जस्तो त्यहाँको आप्रवासी सङ्गठन भातृ सङ्गठनसँग बसे हुन्छ होइन।
हो,
तर प्रधानमन्त्री भनेको त एउटा दलको अध्यक्ष मात्रै होइन, ऊ राष्ट्रको प्रधानमन्त्री हो नि त होइन, सरकार प्रमुख हो नि त।
राइट, हो नि, हो नि, त्यही त लज्जित कुरा छ।
अनि त
यसैका विरुद्ध हामीले बारम्बार लेखेका छौँ, बारम्बार रिपोर्ट बनाएका छौँ, बारम्बार समाचारमा लाइभ गरेका छौँ, बारम्बार स्ट्याटसहरू पोस्ट गरेर सामाजिक सञ्जालबाट चेतना फैलाएका छौँ। तर यति गर्दा गर्दै पनि एक थरी काङ्ग्रेस, एक थरी एमाले, एक थरी
तर त्यहाँ प्रधानमन्त्री गएपछि कब्जा गर्ने एमाले तपाईँहरू जस्तै नेपाली हो होइन। भोलि
अब नेपाली त म पनि एउटा नेपाली भए हुनाले तपाईँले भन्नुहोस्, तर म 18 वर्षको बिचमा मैले कुनै नेता, कुनै मन्त्री व्यक्तिगत रूपमा मेरा साथीहरू साथीको रूपमा मलाई भेट्न जाँदाखेरि मैले घरमा welcome गर्छु, मन्त्रीको रूपमा होइन। ती मन्त्री पनि साथीहरू पनि छन् होइन, कुनै यी ठुला ठुला पार्टीहरूमा केन्द्रीय स्तरमा टप लेभलमा साथीहरू हुनुहुन्छ। साथीहरूलाई मैले के भन्छु भने हेर्नुहोस् है, politically you are not allowed to come my home, तर एउटा साथीको रूपमा मलाई भेट्न आउनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। म चाहिँ राजनीतिक हिसाबले अह हुँदैन है भन्छु। र तर फेरि त्यहीँ फेरि खादामाला लाउने, तिनको जय जग्गा गर्ने, त्यसपछि तिनलाई मक्ख पार्ने, अनि त्यहाँबाट चाहिँ गएर अमेरिका घुमाएर पठाउने जमात ठुलो छ।
गर्ने अनि फेसबुकमा फोटो खिचेर हालेर दम्ब देखाउने, त्यो बाहेक केही छैन।
सेल्फी, राइट, दम्ब देखाउने त्यो हो।
फेरि त्यहाँबाट हुने केही होइन उपलब्धि।
त्यहाँबाट हुने केही होइन। बरु हामीले त के गर्छौँ भने, मैले त कुनै चाहिँ लिडर मेरो साथीहरू गयो भने म गाडीमा राखेर हेर यहाँ बाटाहरू कस्ता छन्, हेर सहरको चाहिँ योजना कस्तो हुन्छ, कसरी बस्ती बसालिन्छ, कसरी उद्योग धन्दाहरूको चाहिँ कसरी चाहिँ संरक्षण हेर भन्दै देखाउँदै लिएर हिँड्छु। फेरि यहाँ आयो उस्तै के गर्नु।
अनि अमेरिकामा बसिरहेका नेपालीहरूले बिहान उठेर आफ्नो मुख धुन नपाई नेपालको दलीय राजनीतिमा अनेक खालका टीका टिप्पणी गर्नुपर्ने कारण चाहिँ के होला?
ए
धेरै जिज्ञासा बढाएको छ है नेपालमा।
साथी, यही तपाईँको प्रश्नलाई यसरी पनि हेरौँ न।
यसैभन्दा
देश छोडेर अमेरिका गएको छ, दुःख गरेर राम्रोसँग त्यहाँ गाडी चढ्छ, घर छ, सारा कुरा छ, त्यति हुँदा पनि नेपाल सम्झ्यो बिहानै उठेर होइन आँखा होइन।
हेत्तेरी, मैले दलीय राजनीति भने क्या, रामप्रसाद खनालजीले बुझ्नु भएन। ठिक छ, नेपालको लागि सोच्नुपर्छ, नेपालका लागि त्यहाँ सिकेका सिपहरू सिकाउनका निमित्त आफ्नो अनुभव बाँड्नुपर्छ।
नै
मैले दलीय राजनीति भने बिर्सिनु भयो।
दलीय राजनीतिको कुरा
हो, त्यही दलीय राजनीतिमा आरोप प्रत्यारोपमा किन उत्रिन्छन् त्यहाँ भएका नेपालीहरू? किनभने तपाईँकै सम्बन्धमा विश्वको उत्कृष्ट मुलुक गएको छ, उत्कृष्ट सिप शिक्षा त्यहाँ अनुभव हासिल गर्न पाएको छ।
त्यो चाहिँ सही कुरा, सही कुरा, सही भन्नुभयो।
ऊ फेरि त्यही दलीय झोले राजनीतिकै टिका टिप्पणीमा हो नेपालको मैले तपाईँलाई अघि पनि सोधेँ, दलीय राजनीतिमा किन अल्झिराखेको छ भनेको थिएँ।
त्यो पनि नेपालको, अमेरिकामा बसेर नेपालको।
राष्ट्रिय राजनीतिको कुरा गरौँ,
दुईटा कुरा सुशीलजी म क्लियर गरौँ। अमेरिकामा या अस्ट्रेलियामा अथवा अर्को कुनै देशमा बसेर कुनै पनि नेपालीले नेपालको बारेमा चिन्ता गर्छ, सोच्छ भने राम्रो कुरा, तर तपाईँले भने चाहिँ दलीय राजनीति गर्ने यो चाहिँ साह्रै खराब काम हो एकदमै।
गर्नुपर्छ, मैले त चिन्ता गर्नुपर्छ। हो, मेरो प्रश्न त्यतातिर।
तपाईँले इङ्गित गरेको प्रश्नतिर दर्शक महानुभावहरू सुन्नु भएको छ, सुशीलजीले अहिले के भन्नुभयो, मैले भन्दै आएको छु नि बारम्बार, यो राजनीतिबाट बाहिर रहेका मान्छेहरू जबसम्म निस्किँदैन नि, बाहिर गएर त्यत्रो देखेर बुझेर त्यत्रो भोगेर पनि नेपालकै यिनै फोहोरी राजनीति गर्ने नेताहरूको चाकडी गर्नुपर्छ भने त हाम्रो हैसियत के छ? सबैले एकचोटि छातीमा हात राखेर सुनौ त।
तपाईँकै
सुशीलजीको कुरा सुन्नुभयो नि तपाईँ?
साथीहरूलाई पनि भन्नु पऱ्यो, अमेरिकामा बसिरहेका साथीहरूलाई पनि यहाँले अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ खोल्नु भएको छ क्यारे, के यसको प्रयोजन के हो?
म त बारम्बार भन्छु मित्र, हो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पनि तपाईँले कुरा उठाउनु भयो। अहिले हामीले यही दलीय राजनीतिको सिन्डिकेट भए जति पनि हाम्रा नेपाली पत्रकारिता संस्था हो,
दलकै पत्रकार छन् नि त्यहाँ, पत्रकारको भातृ सङ्गठन अमेरिकामा छैन र? छ नि, अनि
तपाईँले देख्नु होइन, त्यहाँ त भातृ सङ्गठनको अहिलेसम्म छैन, अब जाँदैछ भन्ने सुन्छु मैले।
रूपमा नभए पनि आफ्ना पत्रकार छन् नि।
यहाँ पनि हेर्नुहोस् न, काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदा पत्रकार महासङ्घमा त्यही कोलिएसन चुनाव लड्ने, अहिले काङ्ग्रेस र एमालेको सरकार हुँदा त्यही चाहिँ समीकरणको चुनाव लड्ने, यस्तै बाहिर पनि छ। यसैका विरुद्ध हामीले अन्तर्राष्ट्रिय पत्रकार मञ्च, एउटा स्वतन्त्र पत्रकारहरूको अन्तर्राष्ट्रिय नेटवर्क बनाउने गरी हामीले सुरु गरेका हौँ र यो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा लैजान्छौँ र नेपालमा पनि यसको शाखा गठन भएको छ र अरू देशमा पनि शाखा बनाउँदैछौँ। हामीले स्वतन्त्र पत्रकारिता, इमान्दारी पूर्ण पत्रकारिता र जनतालाई सुसूचित गर्ने पत्रकारिताको मर्म र धर्मलाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घलाई अगाडि बढाउने हाम्रो लक्ष्य छ।
ल, अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब अमेरिकामा रहेका तपाईँहरू जस्तो व्यक्तिबाट नेपाली अभिभावकहरू जो त्यहाँ विद्यार्थीहरू गएका छन्, डिबी परेर गएकाहरूको चाहिँ समस्या के छ कि
डिबी परेर जानेहरूलाई खासै समस्या केही छैन, उनीहरूलाई अब लिगल्ली त उनीहरूले उहाँ पुग्ने बित्तिकै ग्रिन कार्ड पाउँछन्, उनीहरूलाई खास भएन।
छैन?
तर समस्या कहाँ छ भने नेपालमा हामीले सर्टिफिकेट जम्मा गर्छौँ कि म बिए पास गरेको, म एमए पास गरेको, अथवा म चाहिँ 12 गरेको, अथवा मसँग ड्राइभिङ लाइसेन्स, ड्राइभिङ नै नजानेको मान्छेको हातमा ड्राइभिङ लाइसेन्स बोकेर जान्छन् र मसँग त ड्राइभिङ लाइसेन्स, त्यो नलेजले अमेरिकामा काम लाग्दैन।
काम लाग्दैन।
तपाईँ भाषा, अङ्ग्रेजी भाषा सिक्नुहोस्, तपाईँ ड्राइभिङ सिक्नुहोस्, तपाईँ अलिकति आफ्नो जे काम गर्न तपाईँ चाहनुहुन्छ त्यो कामको, जस्तो कुक बन्न जाने हो भने यहाँबाट कुकै सिकेर जानुहोस् होइन, अथवा
उहाँ गइसकेका डिबी परेर काम गरिरहेकाहरूलाई त्यति धेरै अप्ठ्यारो छैन।
त्यति धेरै अप्ठ्यारो छैन। मात्रै समस्या भनेको भाषा र कामको स्किलको कुरा मात्रै हो।
ल, अब यहाँको कुरा सुन्दै गर्दा अहिले नेपाली विद्यार्थीहरू जो F1 भिसामा गएका छन्, काम गर्न पाउँदैनन्, उनीहरूलाई चाहिँ बढी समस्या हुने देखियो अरूलाई भन्दा
सबैभन्दा समस्या जो इलिगल रूपमा प्रवेश गरे, अवैधानिक रूपमा प्रवेश गरे र जसले चाहिँ भिसा नलिकन गए, उनीहरू एक नम्बर समस्यामा।
गरेका छन्।
दोस्रो कुरा, अनि भिसै लिएर गए पनि जो ओभर स्टे भए र त्यहाँको कानुन र नियमलाई पालना गरेनन् तिनीहरूलाई समस्या। तेस्रो कुरा, चाहे डिभी परेर जाउन्, चाहे F1 visa लिएर जाउन्, चाहे उडेरै जाउन्, भिसा लिएर जाउन्, जेसुकै गरून्, त्यहाँ गएर कुनै क्राइम गरेको छ भने होइन, कुनै पनि आपराधिक गतिविधिमा समावेश भएको छ भने तिनलाई पनि समस्या छ।
समस्या
तर अरू आम रूपमा जसले त्यहाँको नियम कानुनलाई फलो गरेको छ, जसले इमान्दारीपूर्वक काम गरेको छ, उनीहरूलाई के पनि समस्या छैन।
जस्तै भारतमा भारतीय नागरिकहरू त्यसरी बसिरहेकोलाई सुपुर्दगी भयो, डिपोर्ट भयो होइन, उनीहरूलाई फिर्ता गरेको। नेपालीहरूलाई पनि त्यस्तो फिर्ता गरेको केही छ?
भयो त नेपालीहरू पनि अहिले चाहिँ अब त्यो त सरकारले नै भन्नुपर्ने हो होइन।
कति छ सङ्ख्या अहिले, पछिल्लो सङ्ख्या तपाईँहरूको जानकारीमा कसरी भएको छ?
170 भन्दा बढी मान्छेहरूलाई उनीहरूले समाएर हतकडी लाएर खुट्टामा नेल लाएर उनीहरूले चाहिँ डिपोर्ट गरिसकेको चाहिँ हो।
नेपालीहरूलाई न्याय नेपालीहरूलाई नेपालीहरूलाई
तर त्यही कुरा अचम्म के लाग्छ भने न एम्बेसी बोल्छ न यहाँबाट नेपाल सरकारले त्यो कुरा भन्छ।
हो, आधिकारिक जानकारी नै छैन यसको।
अब हामीले एज अ पत्रकारिताको विद्यार्थी हामीले त्यहाँका सूचनाको आधारमा भन्ने हो, हरेक कुरामा चाहिँ हामी पुग्न सकिँदैन।
त्यही त मलाई एकचोटि फेरि भन्नुहोस् त, 170 भन्दा बढी नेपालीहरू
170 भन्दा बढी नेपालीहरू अहिलेसम्म डिपोर्ट भइसकेका छन् र करिब करिब 1400 भन्दा बढीहरू हिट लिस्टमा छन्। कुनै पनि बेला समात्छ र कुनै पनि बेला समातेपछि उनीहरूलाई डिपोर्ट गर्छ या कुनै क्राइममा कहीँ कतै संलग्न भएको भए त्यही चाहिँ ग्वान्टानामाको चाहिँ होइन बेमा लगेर त्यो जेलमा राखिदिन्छ।
ग्वान्टानामो बेमा ल्याएर राख्ने सक्ने सम्भावना। मलाई यो नेपालीहरू रिपोर्ट गर्दै गर्दाखेरि चाहिँ कसरी गरिराखेको छ? उनीहरूलाई आफ्नै खर्चमा नेपाल पठाउने अथवा उनीहरूले ल्याएर छोड्ने, के छ जानकारी
जस्तो डिपोर्ट गर्दाखेरि त अमेरिकी सरकारले आफ्नै खर्चमा अहिलेसम्म पठाएको त्यही छ र अहिलेसम्म नेपालले अमेरिकासँग डिल गरेको छैन जसरी भारतले डिल गर्यो।
पठाएको छ?
ल ठिक छ, अमेरिकामा रहेका कुनै पनि जो भारतीय आप्रवासीहरू छन् जसले नियम कानुन उल्लङ्घन गरेका छन् तिनीहरूलाई अमेरिकाले फिर्ता पठाउँदाखेरि हामी ल्याउन पनि तयार छौँ, हामी यहीँबाट पनि जहाज पठाउँछौँ भनेर मोदीले आफैले जहाज पनि पठाए, अमेरिकी सेनाको जहाज आएर उत्रिन पनि दिए अनि एकदम समझदारीमा भयो। तर अहिलेसम्म हाम्रो नेपाल सरकार र अमेरिकी सरकार बीच कुनै कम्युनिकेसन भएको कहीँ कतै मैले पाएको छैन।
यी 170 नेपाली कसरी फर्किए त्यसो हो भने ल्याएर?
त्यो त हतकडी लाएर गरे कहीँ देख्नुभयो होला नि।
अनि देखियो त, त्यसको मैले आधिकारिक जानकारी खोजिरहेको छु यहाँबाट।
जस्तो यहीँ एयरपोर्टमा पनि तपाईँको अमेरिकी सेनाकै जहाज आएर ओर्लेको त तपाईँहरूले नै मिडियामा देखाउनु भयो नि, त्यही जहाजमा पनि कैयौँ मान्छेहरू थिए।
हो,
तर यो कुरा मैले भनेर अथवा तपाईँले भनेर अथवा हाम्रो एभेन्युज टेलिभिजनले भनेर मात्रै आधिकारिक हुँदैन।
त्यही त, आधिकारिक जानकारी अहिलेसम्म सार्वजनिक भएको छैन।
यो सरकारले, यहाँ त गृह मन्त्रालय छ, यहाँ रक्षा मन्त्रालय छ, सारा छ, खै के हो यो परराष्ट्र मन्त्रालय छ, यिनीहरूले बोल्नुपर्ने, आधिकारिक रूपमा जानकारी दिनुपर्ने। अब त्यहाँ न मिडियाकर्मी गएर त्यो आर्मीको त्यो अमेरिकन आर्मीको जहाज आउँदाखेरि उरालेकालाई खिच्न दियो, न केही सट्ट भित्र आए अनि भित्र आएर कता कता पठाए। त्यो आधिकारिक ऊ नै छैन। मान्छेलाई यो खोइ कस्तो लोकतन्त्र हो यो, यस्तोमा त कमसेकम पारदर्शी भइदिनु पर्ने, सरकारले चाहिँ यसरी भनिदिनु पर्ने, डिल गर्नुपर्ने, गभर्मेन्ट टु गभर्मेन्ट पनि डिल गरेर त्यसलाई चाहिँ ह्यान्डल गरेर भए कति राम्रो हुन्थ्यो। खै के भन्नु खै।
ल अब अन्तमा यसो गरौँ नि त, अमेरिकामा परेका समस्यामा तपाईँहरू अलिकति जागरुक भइदिनुहोस्। यताको सरकारलाई घचाउँछ नि कहाँ हामी छँदैछौँ, उता बसेर प्रधानमन्त्रीलाई गाली गर्ने काम चाहिँ नगर्नुहोस्, त्यो काम हामी नै गरौँला होइन, गर्छौँ हामी त यहीँ बसेर गरिरहेछौँ होइन।
सुशीलजी तपाईँ नै गर्नुहोस्।
कृपया तपाईँहरू चाहिँ दलीय राजनीति चाहिँ नगरिदिनुहोस् कि त्यहाँ बसेर। तपाईँ भनेको मैले रामप्रसाद खनाल एज सच भनिनँ,
मलाई भने होइन है।
राष्ट्रिय राजनीति गर्नुहोस् तपाईँहरू त्यहाँ बसेर, राष्ट्रियमा परेको समस्यामा बोलिदिनुहोस् होइन।
I agree with you, तपाईँसँग म सहमत छु। विदेशमा बस्ने कुनै पनि नेपालीले
त्यहाँ गएर नेपाली प्रधानमन्त्रीलाई दलीय हिसाबले आलोचना गर्ने भन्दा नि नेपालकै प्रधानमन्त्रीको रूपमा स्वीकार गर्दा भए हुन्थ्यो, त्यहाँ पनि देखियो त्यो समस्या होइन।
घर घरमा चाहिँ नेपालको झन्डा चाहिँ झन्डोत्तोलन गर्दै हिँड्ने, 8-10 जना नेपालीका बिचमा हिँड्ने तपाईँ हाम्रो प्रधानमन्त्री हो?
गरेपछि त्यो हो, तथापि प्रधानमन्त्री त हो नि त, फेरि के गर्ने भन्नु त, वास्तविकता त हो त। गाली गरौँला घरभित्र, गाली गरौँला घरभित्र, आलोचना गरौँला यहीँभित्र, तर विदेशमा जाँदाखेरि चाहिँ सम्झाइ बुझाइ गरेर भए पनि केही गर्दा भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
यही त कुरा छ। अब यस्तो भयो, हामी दलीय राजनीति नगर्ने र स्वतन्त्र मान्छेहरूको गाह्रो चाहिँ कहाँ छ भन्नुहुन्छ भने काङ्ग्रेसको कुनै नेता मन्त्री प्रधानमन्त्री गयो काङ्ग्रेसकाले घेर्छन्, एमालेको गयो एमाले घेर्छन्, अर्को गयो अर्कोले, माओवादीको गयो उनीहरूले घेर्छन्। स्वतन्त्र मान्छेलाई तिनीहरूको नजिक पर्नै छैन एक, अनि स्वतन्त्र मान्छे पर्न पनि चाहँदैन। मलाई केपी ओली किन चाहियो, मलाई शेरबहादुर किन चाहियो, मलाई प्रचण्ड किन चाहियो, त्यसरी हेर्छन्।
तर अब तपाईँ त्यहाँ बसेर पत्रकारिता गरिराख्नु भएको छ, अब यो कुरामा घस घस्याउने काम तपाईँको पनि दायित्व हो।
अवश्य तपाईँले यहीँबाट पनि घचघचाउनु भएको छ, एभेन्युज टेलिभिजनले यहीँबाट पनि घचघचाइरहेछ।
हस्,
म अहिले काठमाडौँ आएको बेला पनि हामी स्टुडियोमा आएर घचघचाइरहेका छौँ। तपाईँहरू त सोसियल चाहिँ सधैँ गरिरहनु भएको छ 24 आवर, अनि
ल हुन्छ। निरन्तर खबरदारी र नेपाली विद्यार्थीहरू विशेष गरी त्यहाँ रहेका अमेरिकामा रहेका नेपालीहरूलाई परेको अप्ठ्यारोमा सरकार मार्फत गजगजाएर गर्नुपर्ने काम र त्यहाँ रहनुभएका नेपालीहरूले गर्ने काम र त्यहाँ सहजीकरण गर्नका निमित्त यहाँको होस् त्यो एउटा प्रयास छ, अझै निरन्तर होस् यहाँ जस्ता नेपालीहरूको।
आफू सक्दो कुनै पनि योगदान दिनका लागि तयार रहेको जानकारी दिँदै सुशीलजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ,
र आज काठमाडौँ स्थित एभेन्युज खबर टेलिभिजनको स्टुडियोबाट यो अमेरिका सम्पादकलाई नेपाल सम्पादकले यसरी ल्याएर यसरी चाहिँ अमेरिकाको यो सबै कुराहरू वस्तुस्थिति बताउने जुन अवसर प्रदान गर्नुभयो, सुशीलजी तपाईँ झन् धेरै धन्यवादको पात्र हुनुहुन्छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद रामप्रसादजी।
Thank you.
हस्।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ संयुक्त राज्य अमेरिकामा ट्रम्प प्रशासनले आप्रवासी नीतिमा केही कडाइ गरिसकेपछि त्यहाँ रहेका नेपालीहरूको पछिल्लो स्थिति के हो र विशेष गरी त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरूको पछिल्लो अवस्था र त्यहाँ अध्ययन गर्न अमेरिकामा अध्ययन गर्न चाहने नेपालीहरूले के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ एबी न्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।